हेलो एभ्रिवान, नमस्ते and welcome. Learn with Khadananda YouTube च्यानलमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। सँगसँगै Khadananda Kharal Facebook profile, Khadananda Kharal टिकटकमा पनि यहाँहरूले मलाई चाहिँ भेट्न सक्नुहुनेछ भन्दै आजको विषयवस्तुतर्फ म लाग्न चाहेँ। साथीहरू, गणित विषयको बेसिक टपिक भनेको जस्तो घाताङ्क है, कक्षा 6 देखि चाहिँ 10 सम्म सुरु हुन्छ र हामीले बेसिक कन्सेप्ट बुझ्न सकेनौँ भने 10 कक्षा पुग्ने बेलासम्म पनि हामीलाई घाताङ्कले चाहिँ सताउने गर्छ। त्यसैले आज स्पेसल यहाँहरूको सामु घाताङ्कको बेसिक कन्सेप्ट है, घाताङ्क भनेको के हो, घाताङ्कका चाहिँ बेसिक रुलहरू के कस्ता रहेका छन्, यसको बारेमा यहाँहरूलाई म जानकारी दिन गइरहेको छु। वास्तवमा घाताङ्क भनेको कुनै सङ्ख्यालाई कतिपटक आफैसँग गुणन गर्नुपर्छ भन्ने कुरा जनाउने एउटा गणितीय सङ्केत पनि हो है। साथीहरू, घाताङ्क भनेको कुनै सङ्ख्यालाई कतिपटक आफैसँग गुणन गर्नुपर्छ भन्ने कुरा जनाउने गणितीय सङ्केत हो भनेर हामीले बुझ्नुपर्छ है। मैले दुईचोटि रिपिट गरिदिइसकेँ साथीहरू, र यसको वास्तवमा परिभाषा म लेख्न गइरहेको छु। यदि ठिक छ साथीहरू, यदि ए कुनै सङ्ख्या हो है, यदि ए कुनै के हो त सङ्ख्या हो है, यदि ए कुनै सङ्ख्या हो र एन कुनै पूर्ण सङ्ख्या हो भने है, यदि ए कुनै सङ्ख्या हो र एन कुनै पूर्ण सङ्ख्या हो भने त्यतिखेर हामीले के गर्न सक्छौँ त भन्दाखेरि ए को power n equal to a into a into a है into dot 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 into a गरेर एन ए चाहिँ कति पटक त एन पटक भन्न सक्छौँ। के भएको छ त मल्टिप्लाई भएको छ भनेर हामीले बुझ्नुपर्छ। यो चाहिँ जस्तो ए को पावर एन जहाँ चाहिँ के हुन्छ त साथीहरू भन्दाखेरि, जहाँ हामीले के बुझ्नु पर्यो त भन्दाखेरि ए भनेको के हो त आधार है, जहाँ ए भनेको के हो त साथीहरू भन्दाखेरि आधार, यसलाई चाहिँ इङ्ग्लिसमा बेस पनि भन्छ है, बेस, ठिक छ। ए भनेको आधार बेस, एन भनेको घाताङ्क है, एन भनेको के हो त घाताङ्क, घाताङ्कलाई हामी के भन्छौँ इङ्ग्लिसमा इन्डिसिज, अर्थात् अर्को नाम पनि रहेको छ एक्सपोनेन्ट भन्छ है, एक्सपोनेन्ट पनि भनेर हामीले बुझ्ने गर्छौँ है। जसमा ए को पावर एनलाई के भनिन्छ त घात, ए को पावर एनलाई घात अथवा पावर पनि भनिन्छ है, ए को पावर एनलाई के भन्छ पावर पनि भनिन्छ। त्यसैले घाताङ्क भनेको घातको रूपमा व्यक्त गर्ने प्रक्रिया पनि हो है। त्यसैले घाताङ्कलाई अर्को के पनि भनेर हामी चिन्छौँ त घातको रूपमा व्यक्त गर्ने के हो प्रक्रिया पनि हो भनेर हामीले बुझ्नुपर्छ। ठिक छ साथीहरू, अब म केही बेसिक उदाहरणहरू इक्जाम्पलहरू दिन गइरहेको छु है त साथीहरू। केही बेसिक इक्जाम्पल्सहरू रहेका छन्, उदाहरणहरू रहेका छन्, ठिक छ। जुन घाताङ्क चाहिँ 6 कक्षाबाट सुरु हुन्छ, 6 कक्षामा पढ्ने बेसिक कन्सेप्ट चाहिँ पहिला यहाँहरूलाई सिकाउन गइरहेको छु है त। ठिक छ साथीहरू, जस्तो 1 मा रहेको छ 2 को पावर 3 रहेको छ, जहाँ चाहिँ 2 इन्टु 2 इन्टु 2 बराबर कति हुन्छ त 8 हुन्छ। अब यहाँ हामीले के बुझ्नु पर्यो भने, यहाँ हामीले के बुझ्नुपर्छ त साथीहरू भन्दाखेरि 2 के हो त अर्थात् 2 के हो बेस हो भने 3 के हो त एक्सपोनेन्ट है, अर्थात् इन्डिसिस हो, घाताङ्क। बेस भनेको आधार है, 2 के हो त? आधार हो, 3 चाहिँ एक्सपोनेन्ट अर्थात् घाताङ्क हो भनेर हामीले बुझ्नुपर्छ। अर्थात् यसको अर्थ के हुन्छ त भन्दाखेरि, अर्थ चाहिँ के हुन्छ त, यसको अर्थ के हुन्छ त भन्दाखेरि दुईलाई है, यसको अर्थ के हुन्छ त, दुईलाई तीन पटक है, दुईलाई तीन पटक आफैसँग गुणन गर्नु भन्ने हुन्छ है। आफैसँग के हुन्छ त गुणन गर्नु भन्ने हामीले के गर्नुपर्छ त बुझ्नुपर्छ है। दुईलाई तीन पटक आफैसँग के गर्ने त गुणन गर्ने भन्ने कुरा बुझ्नु पर्यो। ठिक छ साथीहरू, यहाँ है तपाईहरुलाई मैले बुझाउन गइरहेको छु कि 2 को पावर 3 भयो, जसमा चाहिँ दुईलाई तीन पटक गुणन गर्ने, गुणन गर्दाखेरि कति आयो? 8 आयो। जहाँ चाहिँ 2 चाहिँ के हो? आधार हो, 3 भनेको के हो त एक्सपोनेन्ट अर्थात् घाताङ्क हो भनेर हामीले बुझ्नु पर्यो है। यो एउटा के हो त बेसिक कन्सेप्ट हो। त्यसै गरी अर्को उदाहरण पनि यहाँहरूलाई दिन गएँ म, ठिक छ। 5 को स्क्वायर, ठिक छ, यो भनेको 5 इन्टु 5 है, 5 को स्क्वायर भनेको 5लाई दुईचोटि मल्टिप्लाई गर्ने, गुणन गर्ने भन्ने कुरा बुझ्नुपर्छ। जहाँ चाहिँ कति हुन्छ त भन्दाखेरि 25 हुन्छ। अब है, अब के बुझ्नु पर्यो भन्दाखेरि 5 को है, 5 को वर्ग चाहिँ कति हो त साथीहरू? 5 को वर्ग है कति भयो त भन्दाखेरि 25 भयो। त्यसैले 5 को वर्ग भनिन्छ कि 25लाई के भन्छ? 5 को वर्ग भनिन्छ भन्दाखेरि भनेर हामीले के गर्नु पर्यो? बुझ्नु पर्यो। ठिक छ साथीहरू। अब त्यस्तै गरी अरू थप उदाहरण दिन गएँ म, जस्तो तिनमा हेर्नुहोस् त 10 को पावर 4 भनेर मैले यहाँ तपाईँहरूलाई लेखेँ, 10 को पावर 4, जसमा चाहिँ 10लाई 4 चोटि गुणन गर्नु, 10 इन्टु 10 इन्टु है 10 इन्टु कति त 10 बराबर कति हुन्छ त 1000 हुन्छ। कति हुन्छ? 1000 हुन्छ। त्यसै गरी 4 नम्बरमा अर्को उदाहरण छ, माइनस 3 को क्युब भयो है, इक्वल टु कति हुन्छ? माइनस 3लाई कतिपटक गुणन गर्ने त 3 पटक चाहिँ के गर्नु पर्यो? गुणन गर्नु पर्यो है। माइनस 3लाई कतिपटक गुणन गर्ने त 3 पटक के गर्ने? गुणन गर्ने। गुणन गर्दाखेरि कति हुन्छ? माइनस 27 हुन जान्छ। अब माइनस 27 किन हुन्छ होला? जस्तो माइनस 3 को पावर 4 भएको भए के हुन्थ्यो होला साथीहरू? भन्नुहोस् त। यो चाहिँ तपाईँले कमेन्टमा लेख्नु होला है। माइनस 3 को पावर 4 भएको भए के हुन्थ्यो होला त है? यदि पावरमा चाहिँ जोडी छ भने त्यो केमा जान्छ? पोजिटिभको रूपमा जान्छ। यदि पावरमा बिजोड छ, तल नेगेटिभ छ भने त्यो केमा आउँछ त? माइनसमा आउँछ। जस्तो माइनस 3 माइनस 3 कति हुन्छ त? 3 3 9 भयो, माइनस माइनस के भयो? प्लस भयो, प्लस 9 भयो। फेरि 9लाई 3 पटक चाहिँ माइनस 3सँग गुणन गर्दा कति भयो त? माइनस 27 भएको। यो कुरा हामीले बुझ्नुपर्छ है। त्यसै गरी अर्को उदाहरण पनि दिएँ मैले एउटा, ए को पावर 1 भए जहिले पनि कति हुन्छ मान? ए नै हुन्छ। अर्थात् कुनै पनि सङ्ख्याको घात चाहिँ 1 हुँदा त्यो सङ्ख्या आफै कति हुन्छ त? आफै हुन्छ। अर्थात् ए को पावर 1 हुँदा त्यो कति नै भयो त? ए नै भयो। भन्नु खोजेको कुनै पनि सङ्ख्याको घात 1 हुँदा त्यो सङ्ख्या के हुन्छ? आफै हुन्छ भनेर हामीले बुझ्नुपर्छ। ठिक छ। यी बेसिक कन्सेप्टहरू थिए है। यी के थिए त? बेसिक कन्सेप्ट अथवा सामान्य उदाहरण इक्जाम्पलहरू थिए। अब हामी लागौँ घाताङ्कका चाहिँ नियमहरूतर्फ लागौँ है त साथीहरू। ठिक छ। अब हामी घाताङ्कको नियमतर्फ लागौँ। जस्तो घाताङ्कको नियमहरू है, जस्तो घाताङ्कका नियमहरू है, घाताङ्कका नियमहरू के रहेका छन् त यसको बारेमा यहाँहरूलाई म जानकारी दिन गइरहेको छु। ठिक छ है। जस्तो 1 नम्बरमा रहेको छ नियम, बेस समान भएर चाहिँ गुणन गर्दा है, बेस समान हुँदा गुणन गर्दा है त, गुणन गर्दा के हुन्छ त साथीहरू है? यदि बेस समान छ, आधार सेम छ र त्यसलाई चाहिँ गुणन गर्दाखेरि त्यसको चाहिँ घातमा कस्तो परिवर्तन हुन्छ भन्ने कुरा चाहिँ यहाँहरूलाई म जानकारी दिन गएँ। जसमा ए को पावर एम इन्टु ए को पावर एन बराबर कति हुन्छ त? जस्तो यहाँ चाहिँ आधार के छ त साथीहरू भन्दाखेरि हेर्नुहोस् त, यो आधार के छ? सेम छ, तर पावरमा घाताङ्कमा चाहिँ के छ? फरक छ। र केले के गरेको छ यहाँ चिन्ह के छ त भन्दाखेरि मल्टिप्लाई छ भने आधार सेम छ, पावर फरक छ भने त्यतिखेर घाताङ्कको नियममा चाहिँ के हुन्छ त? पावर जहिले पनि जोडिन्छ भनेर हामीले बुझ्नुपर्छ। त्यसैले आधारलाई एकपटक लेख्ने, पावरलाई जोड्ने, एम प्लस कति भयो त? एन हुन्छ भनेर हामीले बुझ्नुपर्छ। ठिक छ। जस्तै उदाहरणको लागि, जस्तै उदाहरणमा हामी के गर्न सक्छौँ त भन्दाखेरि 2 को पावर 3 इन्टु 2 को पावर 2 भयो भने आधार के छ? सेम छ, र पावरलाई जोडिदिने, 3 प्लस 2 कति भयो त? 5, 2 को पावर 5, 2 को पावर 5 भनेको कति हो त साथीहरू भन्नुहोस् त? 2 दुना 4 दुना, 2 दुना 4, 4 दुना 8, 8 दुना 16, 16 दुना 32 हुन्छ है। कति हुन्छ त? 32 हुन जान्छ। अनि अर्को नियम रहेको छ 2 नम्बरमा, अर्को नियम रहेको छ साथीहरू, हेर्नुहोस् है, 2 नम्बरमा अर्को नियम रहेको छ, बेस भनेको आधार समान हुँदा है, आधार समान हुँदा भाग गर्दा के हुन्छ त? आधार समान भएको बेला भाग गर्दा के हुन्छ त भन्ने नियम रहेको छ साथीहरू है। आधार समान हुँदा भाग गर्दा के हुन्छ त भन्ने कुरा यहाँहरूलाई म बुझाउन गइरहेको छु। ठिक छ। जस्तै आधार चाहिँ सेम छ, ए को पावर एम अपन ए को पावर एन है, बराबर कति हुन्छ त भन्दाखेरि ए को पावर एम माइनस एन हुन जान्छ है। ए को पावर कति हुन जान्छ? एम माइनस एन हुन जान्छ। किनभने घाताङ्कको नियममा आधार सेम छ, भागमा छ भने त्यतिखेर पावरलाई अथवा घाताङ्कलाई के गरिन्छ त? घटाइन्छ भनेर हामीले बुझ्नुपर्छ। जस्तै उदाहरणको लागि यहाँ हामी बुझ्न सक्छौँ, अघिकै ल्याइदिउँ 2 को पावर 3 अपन 2 को पावर स्क्वायर छ भने अब एउटा कुरा के बुझ्नुपर्छ भने जता माथिको त के हो त, जस्तो यो भिन्नको रूपमा चाहिँ व्यक्त गरियो, भागलाई पनि भाग पनि एक प्रकारको भिन्नको रूपमा चाहिँ लेख्न सकियो। अब यो यस्तो रूपमा रहँदाखेरि जस्तो माथिल्लो पावर चाहिँ ठुलो छ, तलको सानो छ भने यसलाई माथि ल्याएर घटाउने, अर्थात् माथिको सानो छ है, माथिको सानो छ तलको ठुलो छ भने माथिकोलाई तल ल्याएर घटाउने, त्यो टाइपको चाहिँ सिस्टम गरौँ है। अहिले चाहिँ माथिको पावर चाहिँ के छ? ठुलो छ, त्यसैले 2 को पावर 3 माइनस 2 बराबर कति? 2 को पावर 1। अघि हामीले के भनेको थियौँ, यदि पावरमा 1 छ भने त्यो आफै के हुन्छ त? सङ्ख्या हुन्छ भनेर बुझेको थियौँ। त्यसरी यो के कति हुन्छ? 2 हुन जान्छ। ठिक छ। ल त्यसै गरी साथीहरू, त्यसै गरी अर्को 3 नम्बरमा रहेको छ घाताङ्कको अर्को के रहेको छ 3 नम्बरमा नियम भन्दाखेरि घातमा पनि फेरि घात हुँदाखेरि के हुने त है त, घातमा भनेको पावरमा, ठिक छ, फेरि के हुने त? घात हुँदा है, घातमा पनि फेरि के हुँदा घात हुँदाखेरि के हुन्छ त त्यो नियम भन्ने कुरा हो। ल जस्तो ए को पावर एम एन छ भने यदि पावरमा पनि पावर आएको छ भने यस्तो अवस्थामा है, जस्तो आधार छ अनि यसको पावर छ, फेरि त्यसमा पनि के आयो? पावर छ भने पावरमा पनि पावर आएको अवस्थामा चाहिँ के गरिन्छ त? घातलाई मल्टिप्लाई गरिन्छ, गुणान गरिन्छ। ए को पावर एम इन्टु कति हुन्छ? एन हुन्छ है साथीहरू। जस्तै उदाहरणको लागि के हुन्छ त? 3 को स्क्वायर अनि फेरि होल क्युब गरे, ठिक छ। अब के भने त अघिको नियमअनुसार के हुन्छ त? पावरमा पावर आएको छ भने त्यो के हुन्छ त? गुणन हुन जान्छ, ठिक छ। 3 को पावर कति भयो त? 6 भयो है। अब यो भनेको कति हो त? 3 into 3 into 3 into 3 into 3 into 3 हो है। 3 तिया 9, 3 तिया 9, ठिक छ, 9 भयो। अनि यो पनि कति भयो? 9 भयो। 9 9 कति भयो? 81 भयो। अनि इन्टु 9 गरौँ त साथीहरू कति हुन्छ? 9 को 9, 9 8 कति हुन्छ? 8 9 72 हुन जान्छ। भनेपछि कति हुँदो रहेछ त भन्दाखेरि 729 हुन पुग्यो है। यसरी चाहिँ हामीले के गर्न सक्छौँ त? व्यक्त गर्न सक्छौँ। अर्को नियम रहेको छ साथीहरू, अर्को नियम रहेको छ ऋणात्मक घाताङ्कको नियम भन्छ है। ऋणात्मक के त? घाताङ्कको नियम है, ऋणात्मक घाताङ्कको नियम, ठिक छ। ऋणात्मक घाताङ्कको नियम, ल ऋणात्मक घाताङ्कको नियम रहेको छ है साथीहरू। अब ऋणात्मक भनेको नेगेटिभ, पावर चाहिँ के भयो त? नेगेटिभमा छ भने, ठिक छ। अब यहाँ यसको यो भनाइ अनुसार ए को पावर माइनस एम छ भने यसलाई कसरी लेखिन्छ? यो माइनस एम छ भने यसलाई कसरी लेखिन्छ? माथि 1 लेख्ने अनि माइनस ए को पावर माइनस एम चाहिँ तल लिएर आएर चाहिँ यसलाई के गर्ने? पोजिटिभ गराउने हुन्छ है। यसलाई भनिन्छ घाताङ्कको ऋणात्मक घाताङ्कको नियम। और अर्को के हुन पनि सक्छ त भन्दाखेरि ए को पावर एम छ, यसलाई नेगेटिभ गराउँदा के हुन्छ त? 1 अपन ए को पावर माइनस एम हुन जान्छ है। यस्तो अवस्थालाई हामी के भन्छौँ त? ऋणात्मक घाताङ्कको नियम भनिन्छ। जस्तै उदाहरणको लागि 2 को पावर माइनस 3 छ भने अब यो के हुन्छ त? 1 अपन 2 को पावर 3 हुन जान्छ। यो भनेको 1 अपन कति भयो त? 8 भयो कि है। अर्थात् 1 अपन 2 को पावर माइनस 3 छ भने अब यसलाई के लेख्न सक्छौँ त? यसलाई माथि लैजाँदा के हुन्छ त? 2 को पावर 3 बराबर कति हुन जान्छ? 8 पनि हुन जान्छ। यस्तो अवस्था हुन्छ भने त्यतिखेर यसलाई हामी के भन्छौँ? ऋणात्मक घाताङ्कको नियम भनेर हामीले के गर्नुपर्छ? बुझ्नुपर्छ है साथीहरू। साथीहरू भिडियो कस्तो लागिरहेको छ? प्लिज भिडियोलाई अन्तिमसम्म हेरेर साथ सपोर्ट गर्नुहोला च्यानललाई भन्न पनि चाहे। त यदि तपाईँ चाहिँ च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला भन्न चाहन्छु है। हामी चाहिँ लर्न विथ खडानन्द युट्युब च्यानलमा रहेका छौँ, ठिक छ। बाट चाहिँ यो भिडियो हामीले हेरिरहेका छौँ। साथीहरू तपाईँको माया है, न्यानो मायाले चाहिँ मलाई थप हौसला मिल्नेछ। आगामी दिनमा थप यस्तै यस्तै नयाँ नयाँ भिडियोहरू चाहिँ मलाई चाहिँ बनाउने चाहिँ दिनौँ चाहिँ इन्ट्रेस्ट हुनेछ। त्यसैले keep watch, keep love, keep support है, च्यानललाई चाहिँ एकदम माया गर्नुहोस् भन्न चाहन्छु है त। त्यसै गरी अर्को नियम रहेको छ है, अर्को नियम रहेको छ 6 मा, ठिक छ, शून्य घाताङ्कको नियम भन्छ है, शून्य, ठिक छ। अर्को नियम रहेको छ शून्य घाताङ्कको नियम है। घाताङ्क चाहिँ 6 क्लासदेखि सुरु हुन्छ, 10 क्लाससम्म चाहिँ हामीले पढ्नुपर्ने हुन्छ। बेसिक कन्सेप्ट चाहिँ बुझिएन भने एकदम गाह्रो हुन्छ, त्यसैले चाहिँ मैले यो कुरा बुझाउन गइरहेको छु, ठिक छ। अर्थात् यसलाई इङ्ग्लिसमा के पनि हुन्छ? ल अफ जेरो इन्डेक्स भनिन्छ है। अब यो भनेको के त भन्दाखेरि यदि कुनै पनि आधारको माथि बेसको माथि पावर चाहिँ 0 छ भने त्यसको मान जहिले पनि कति हुन्छ? 1 हुन्छ भन्ने कुरा हामीले बुझ्नुपर्छ है। अर्थात् जतिसुकै सङ्ख्याको पावरमा पनि 0 भए त्यसको मान कति हुन्छ? 1 हुन्छ भनेर पनि बुझ्नु पर्यो है। एबिएक्सको पावर 0 हुँदाखेरि पनि त्यसको मान कति हुन्छ? 1 हुन्छ। 2 को पावर 0 हुँदा पनि कति हुन्छ? 1 हुन्छ। 1000 को पावर 0 हुँदा पनि यसको मान कति हुन्छ त? 1 हुन्छ भन्ने कुरा एउटा चाहिँ बेसिक कन्सेप्ट चाहिँ हामीले बुझ्नुपर्छ। त्यसै गरी अर्को नियम रहेको छ है, अर्को नियम रहेको छ 7 नम्बरमा साथीहरू, 7 नम्बरमा अर्को नियम रहेको छ घाताङ्कको है, घाताङ्कको मूल नियम, ठिक छ। यो भनेको के त भन्दाखेरि रुट ल अफ इन्डिसिक्स भन्छ, रुटमा व्यक्त गर्ने है त। रुट भनेको यो भयो, यसलाई हामी के भन्छौँ? रुट भन्छौँ है। यो भित्र चाहिँ एको पावर एम छ अनि एन रुट भन्नुहोस् न, ठिक छ। यस्तो अवस्थामा हामीले के लेख्छौँ त भन्दाखेरि ए को पावर एम छँदैछ, यो एन चाहिँ कहाँ आउँछ त तल हरको रूपमा चाहिँ यो भिन्नको रूपमा व्यक्त हुन्छ, तल हरको रूपमा पावरमा पनि के हुन्छ भिन्न हुन्छ, जुन चाहिँ एन कहाँ जान्छ त हरमा जान्छ है भनेर चाहिँ हामीले बुझ्नु पर्यो। ठिक छ। जस्तै उदाहरणको लागि है, जस्तो रुटभित्र 2 छ है, 3 को स्क्वायर छ भने यस्तो अवस्थामा के गर्ने त भन्दाखेरि 3 को स्क्वायर छँदैछ, यो 2 चाहिँ कहाँ आउँछ त हरमा आउँछ। 2ले 2लाई भाग गर्दा कति हुन्छ त, यो माथि गएर घटाइदिनुहोस् नत्र 3 को त्यसको पावरमा माथि गएर यो कट्यो, त्यो हुँदाखेरि 1 हुन्छ है, अनि कति हुन्छ त मान हुँदाखेरि 3 हुन जान्छ। यसको मान कति हुन जान्छ त 3 हुन जान्छ भनेर हामीले बुझ्नुपर्छ। ठिक छ, 2 र 2 त कट्छ नि त। ठिक छ साथीहरू। ल, त्यसै गरी अर्को नियम हामीले के बुझ्नुपर्छ भन्दाखेरि ए को power m never equal to 1 upon a को पावर एम भनेर बुझ्नुपर्छ है। तर ए को power m always equal to के हुन्छ त 1 अपन ए को पावर माइनस एम भनेर हामीले यो कुरालाई एकदम बुझ्नु जरुरी छ है। किनभने ए को पावर एम र ए को पावर माइनस एमले दिने नतिजा के हुन्छ त, नतिजा के हुन्छ फरक हुन्छ। के हुन्छ साथीहरू? फरक हुन्छ भनेर बुझ्नु पर्यो। त्यसै गरी रुटभित्र एन ए को पावर एम र एम ए को पावर एनले दिने नतिजामा पनि के हुन्छ त, दिने नतिजामा पनि के हुन्छ, फरक हुन्छ भनेर हामीले बुझ्नुपर्छ। ठिक छ साथीहरू। ल, त्यसै गरी कहिलेकाहीँ हामीले हिसाब गर्दाखेरि, जस्तो म एउटा कुनै हिसाब गर्छु, हिसाब दिएँ, ठिक छ, रुट थ्री रुट, फेरि यो रुटभित्र पनि रुट कति छ, 64 छ। यस्तो अवस्थामा के गर्ने त भन्दाखेरि थ्री रुटलाई लेख्ने अनि रुटभित्र रहेको 64 भनेको कति हो ल भन्नुहोस् साथीहरू, 64 भनेको अनि रुटको मान त कति हुन्छ त स्क्वायर हुन्छ है। रुटलाई हटाउन हामीलाई कति चाहिन्छ, स्क्वायर चाहिन्छ। ठिक छ, त्यसैले 64 भनेको 8 को स्क्वायर हो। अब यो स्क्वायरले के गर्छ त रुटलाई चाहिँ हटाइन्छ कि, अनि बाँकी के रहन्छ त 3 अनि 8 हुन्छ कि। अनि 8 भनेको कति हो त साथीहरू भन्नुहोस् त, 8 भनेको 2 को क्युब हो। अब यो क्युबले फेरि के गर्छ त 3 रुट हट्छ कि है। ठिक छ, यहाँ चाहिँ यता चाहिँ 3 छ, यहाँ पावरमा पनि 3 छ भने यस्तो अवस्थामा चाहिँ रुटलाई के गर्न सकिन्छ, रुट थ्रीलाई के गर्न सकिन्छ, हटाउन सकिन्छ, बाँकी कति र 2 आन्सर रह्यो। यो टाइपको पनि हामी कन्सेप्ट चाहिँ बुझ्नुपर्छ भनेर म यहाँहरूलाई जानकारी दिन चाहेँ। त्यसै गरी साथीहरू अर्को कुरा घाताङ्क पढ्दै गर्दाखेरि, ठिक छ, हामीले कम्तीमा 10 सम्म चाहिँ स्क्वायर क्युब जान्नुपर्छ। 1 को स्क्वायर कति त, जहिले पनि 1 को जति पावर 1000 भयो भने त्यसको मान कति 1 हुन्छ, 2 को स्क्वायर 4 हुन्छ, 3 को स्क्वायर 9 हुन्छ, 4 को स्क्वायर 16 हुन्छ, 5 को स्क्वायर 25 हुन्छ है, 6 को स्क्वायर 36 हुन्छ, ठिक छ, 7 को स्क्वायर कति हुन्छ 49 हुन्छ, त्यसै गरी 8 को स्क्वायर 64 है, त्यसै गरी 9 को स्क्वायर कति 81, 10 को स्क्वायर कति हुन्छ त 100 हुन्छ। कम्तीमा यति स्क्वायरसम्म जान्नुहोस् है। त्यसरी क्युबको कुरा गर्दा 1 को क्युब त कति भइगयो 1 भइगयो, 2 को क्युब कति भयो अघि मैले गरिसकेँ, 2 को क्युब भनेको 8 भइसक्यो, 3 को क्युब भनेको 27 हो है, 4 को क्युब भनेको कति हो 64 हो, अनि 5 को क्युब भनेको कति हो 125 हो, 6 को क्युब भनेको कति हो त 216 हो, 7 को क्युब भनेको 343 हो है। हेर्नुहोस् त, 7 7 7 इन्टु 7 इन्टु 7, 7 7 49 इन्टु 7 गर्दाखेरि 7 9 63 3, 7 चौको 28, 29, 30, 31, 32, 33, 34, 43 है। अनि 300 कति हो त? 43, सात चौको नौ सात, सात नौ त्रिसठीको 3, सात चौको 28, 29, 30, 31, 32, 33, 34 है। ठिक छ। ल त्यसरी अनि 8को क्युब कति हुन जान्छ त साथीहरू? भनेको 8 इन्टु 8 इन्टु कति हो? 8 हो। यो भनेको 8 8 64, अनि 64 8 कति हुन्छ? 512 हुन जान्छ। त्यसै 9को क्युब कति होला त साथीहरू? 9को क्युब नौ नौ, 9को भनेको 9 इन्टु 9 इन्टु 9, नौ नौ कति हो? 81 हो, इन्टु 9, 9 8 कति हुन्छ त? 72, 729 हुन जान्छ। ठिक छ साथीहरू। त्यसै गरी 10को क्युब भनेको कति हो त? 1000 हो है। यसरी हामीले यी क्युबहरूलाई चाहिँ राम्रोसँग बुझ्यो भने हामीले घाताङ्कको हिसाबहरूलाई बेसिक रूपमा चाहिँ बुझेको हुन सक्छौँ, बुझ्न सक्छौँ सहज रूपमा। साथीहरू यो चाहिँ 6 देखि 10 सम्म चाहिँ अनिवार्य रूपमा पढ्ने पर्ने हुनाले यो बेसिक कन्सेप्ट चाहिँ यहाँहरूलाई मैले दिन चाहेँ। पक्कै पनि यो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव सल्लाह र प्रतिक्रिया दिन नभुल्नुहोला। आगामी दिनमा चाहिँ यहाँहरूले मबाट चाहिँ कस्तो किसिमको भिडियोको चाहिँ अपेक्षा गर्नुभएको छ कमेन्टमा चाहिँ लेख्न पनि नभुल्नुहोला। च्यानलमा चाहिँ नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गर्नुहोला भन्दै आजको भिडियो सेसनलाई यहीँ बिट मार्न चाहेँ। Thank you so much for watching, loving and keep support my YouTube channel. Thank you, thank you so much.